सञ्चालन हुने पाय खडक जात्रा अन्तर्गत मंगलबार महालक्ष्मी स्थानबाट खडकसहित जात्रा गरिएको छ। झाँकीसहित मनमानेश्वरी देवीलाई यथास्थानमा विराजमान गराई विधिपूर्वक सबैभन्दा पुरानो जात्रा पायो अर्थात् खडक जात्रा अन्तर्गत खडकसहित जात्रा गरी मूल चोकमा भित्राइएको हो। जात्रा अन्तर्गत बुधबार मूल चोकबाट मंगल बजार चार बाटोमा श्री भवानी र नवदुर्गा भवानी बीच मिलन तथा जात्रा गरिने मानमानेश्वरी पायो जात्रा व्यवस्थापन समितिले जनाएको छ। घटस्थापनादेखि विधिवत रूपमा सुरु भए पनि यो जात्राको मुख्य विधि फुलपातीका दिन गरिन्छ। उक्त दिन मुछे आँगनघरबाट मूलचोकमा श्री भवानीलाई विराजमान गरिएको थियो। पाय खडक जात्रा सम्पन्न गर्न विभिन्न 32 खलक आवश्यक पर्छ, जसमा ठेचोको नवदुर्गा नाच, पाटन दरबार क्षेत्रको लिच्छवीकालीन मानमनेश्वरी देवी सञ्चालन गुठी, मुछे आँगनघर, पाटन नकबहिल टोलको अष्टमातृका नाच, कामङका गुठी च्यासल, मुहाली खड्की खलक, बाउ छायाको गुठी, दौगु खलक, कायागु नानीका गुठिया लगायत चाहिन्छन्।